गुलियो रातो छ।
अब कोदो रोप्नु गइयो।
लामो भएछ र त। यो मान्छे कोद्यालाई भनेको का हरियो थकाउँछ नि, ओठैभरि टोकिदिएर।
हामीसित बोल्न गऱ्यो, आफू र आफू बोल्छ होला है।
हेलो, हाई एन्ड नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। आफ्टर अ लङ टाइम म फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। हेर्दै जाऊँ के कस्तो हुन्छ। भिडियो नराम्रो भए पनि हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। पहिला पहिला चाहिँ म बाउसो समातेर मकै खन्न जान्थेँ भने आज म फेरि प्लास्टिक बोकेर चाहिँ समातेर के गर्न गइरहेको छु त भन्दा बर्खा लाग्यो नि त साथीहरू, त्यही भएर म चाहिँ के अरे कोदो रोप्न जाँदैछु। मकैभित्र कोदो रोप्न जाँदैछु। अब मकैभित्र रोपिसकेर फेरि आलुमा स्टार्ट हुनेछ हाम्रो कोदो रोप्ने कार्यक्रम। आजको मौसम पानी पर्ला जस्तो छ, बिहानैदेखि घाम लागेको छैन, पुरा कुहिरोले ढाकेको छ। म तपाईहरुलाई देखाउन चाहन्छु आजको मौसम कस्तो छ भनेर, हेर्दै गर्नुहोला है साथीहरू। आजको मौसम यस्तो छ साथीहरू, पुरा बादलले ढाकेको छ यो पृथ्वीलाई। पानी पर्छ कि क्या हो भन्ने जस्तो लागिरहेको छ। पानी पनि नपर्ने, घाम पनि नलाग्ने, दिनभरि यस्तै हुने। अनि मेला सकेर त्यो काम सकेर बेलुकी राति पानी परे चाहिँ ठिक हुन्थ्यो होला के अरे। हेर्दै जाउँ के कस्तो हुन्छ। ल है, म गाउँमा भाउजूको घरमा आइपुगेको छु, सानो भाउजूको। यस्तो राम्रो फुल फुलेछ नि, वाउ कति राम्रो देखिएको। बाटो यस्तो उकालो रहेको छ। म चाहिँ राकुल चराइसकेँ। यहाँ कति राम्रो हरियो घाँस रहेछ कि, गाई भैँसीले मिठो नमिठो गर्दै खाँदो होला जस्तो कति हरियो देखिएको। अल्छीको ढेक्रू यहाँ छिटो खान के अरे मकै खान्न।
अहिले जान्ने त नि खाना खान्छौँ नि।
हिजो कति रुपियाँको किन्थ्यो त्यस्तो केराटी रात है?
यसो आलु बडा
है लाई यसो बच्चा हो।
150 रुपियाँ 100 रुपियाँको त उफ्किन्छ।
खै के ए लसुन। अब फेरि अर्को वर्ष अर्को अर्को वर्ष तर्को पाला नि सुवास। अब चाहिँ यहाँ माइजूकोमा आरु बोकेर टिपी खानु पर्यो। बा काँक्राको बिउ त यहाँ त ठुलो ठुलो भएर नि फुलिसकेको रहेछ, फुल फुली खेलिरहेछ। एउटा चाहिँ यहाँ खाइदिनु पर्यो। यी मलाई चाहिँ यस्तै यस्तै मनपर्छ कि, यस्तो रातो गर्दै पाकेको चाहिँ ठिकै लाग्छ मन पर्न। यस्तो यस्तो भएकोहरू चाहिँ एकदम टेस्टी लाग्छ हौ मलाई त। यस्तैहरू यस्तै भयो, यति खानु पर्यो। एउटा यस्तो पाकेको नि टेस्ट गरौँ न। ल। बा नाखपति नि थुप्रो पोका पोका निकै फुले रहेछ, फुले रहेछ ऊ पर। वाउ, यता किवी नि रहेछ।
उसले न तिमीले भन, उसले न तिमीले भन। कतिवटा के भन्छ? तिमीले जति दिन्छ त्यति दिन्छ, 1 रुपियाँ दिन्छ है डबल। काजलले 100 रुपियाँ देऊ त नि।
Kiwi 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 kiwi. ल म चाहिँ अघि टिपेको आरु बोकेर खाँदै खाँदै कोदो रोप्ने मेलामा जान्छु। कोदो रोप्ने मेला उपल्लो फाँट रहेछ। आहा।
हाम्रो के अरे क्याङ शिखर युवा क्लबको ग्राउन्ड र स्टेजलाई रुङ्ने, सुरक्षा गर्ने दुईटा बडिगार्ड ऊ पर रहेछन्। चारवटामा दुईटा खायो, दुईटा बाँकी छ। पाकेको चाहिँ यस्तो गुलियो रातो छ। लु, म चाहिँ मेलामा आइपुगेँ। माइजू त पर गएछन् र। हँ? ए, आया। हाइ, हाइ। दुईटा बाउँसे यता भट्ट पुर्यो। यसरी भट्ट पुर्यो र नि। यहाँ काकै र ठुलो दाइ उताङ्की कोरू छन् अब। हँ? यसै भिडियो गरेर आएको के मैले कोदो रोपेको। यहाँ दुईटा बाउँसे, यिनीले तिनटा बाउँसे, यिनी चाहिँ हरिप्रसादको बाबा हुन् नि?
आज खन्नु आएको। कसलाई भन्छ त्यो के, कसलाई भन्छ?
यसै भन्छु। यसै मैले भन्छु।
ए।
हरिप्रसादहरू त उही बागलुङ छ?
उहीँ छन्।
ए।
उहीँ पढ्ने, उहीँ पढ्छन् के।
ए, ए। र तिमी यहीँ गाउँमा बस्ने हौ?
घर बस्छु, कहिले बागलुङ जान्छु, कहिले कान्न जान्छु।
ए, ए। लौ, पाटुहरू त परटु बाटो आधा पुर्याउनु ला रहेछन्। यहाँ सानो दाइले त साह्रै छिटो रोप्छन् करे नि? हँ?
रोप्ने हो।
ऊ माइजू, ऊ पर तलै छ र। सानो दाइ यहाँ अघि अघि आइपुगेछन्। ऊ के कति छिटो रोप्छन् के यिनले त।
म त छिटो।
जे काम नि छिटो नि। उतालाई लतारेको मेला नि त टिप्नु पर्यो करे नि।
कति बाल रोप्ने, पातलो रोप्ने हो। हँ? म त ठिकैको रोप्छु करे।
हामीलाई चाहिँ माइजूले लतार्छन् करे, माइजूलाई चाहिँ। आयो, फेरि सानो दाइले लतार्छन्। अहिले नि त लतारिसकेछ नि त। पोहोर आलुमा लतारेको। हँ? पाखा जान है? ल, पाखा जान। यहाँ तल्लाट्टि फुपूले नि रोप्ने रहेछ। कतिले रोप्छौ र फुपू? त नि। यहाँ तल्लो पाटामा। त नि। ल, मकैभित्र त त्यो गरे आधा मान्छे देखिन्छ, आधा देखिन्न। ओके। हँ? ठिक। खै बिउ त छैन पो यता त। बाबै, बाबै, बाबै। यस्तो बाक्लो न बाक्लो रहेछ मकै नि। अब मकैले धान काटिसक्यो अनि यहाँ यसरी चमर लगाइसक्यो। अब यही मकै चाहिँ ठुलो हुन्छ र भाँचेर खाने हो।
यस्तो छ। उपल्लो गरामा हामी हाम्रो टोली छौँ भने उयो तल्लो गरामा चाहिँ फुलचापरी फुपूहरू छन्। मौसम चाहिँ यस्तो छ। अब म चाहिँ यहाँ पछ्याटाएर दाइले यिनी दाइले उबङ्की सारेको मेला बसेर रोप्नु पर्यो है। यस्तै हो गाउँघरमा काम नगरी हुँदैन, के गर्नु र। सबै चुनिएको नि हालिरह। हामीले यो पाटा सकेर फेरि उतल जानुलाई बिउ यहाँ डोकोमा हालेर रेडी गर्दै हुनुहुन्छ दाइ हजुरले, भाउजूले। ए पल्टीलाई अलि माथि त नागो ल। लु।
अब कोदो रोप्नु गइयो।
भारी बोकियो।
गइयो अब।
आयो।
मकैको डाली राउ त नै।
अब अब खसो। होइन, आफैको घाँटी खसेको। लु सबैले बिउ लानु त यिनीहरूले भारी हालिसक्यो। मैले त बाटोमा को मकै समात्नु पर्ला है। जाम अब जाम जाम। अहिले त अलिअलि घाम लाग्छ, कुहिरोले अघि ढाकेको थियो के अरे। अलि अलि हिँड्नु सिन्नुहोस् अगाडि। अब उपल्लो गराबाट फेरि तल्लो गरामा जाने हो। आज त कस्तो सन्चो हो के, रोप्ने 5 जना छु महिला भने खन्ने पुरुष नि 5 जना छन्। हँ भयोस् फालिसकेकोलाई नि कस्तो।
ओके, मेरो चप्पल नि कहाँ त न?
कहाँ त न, कहाँ त न, को के थाहा, उतै राखला नि। अब यहाँको मकै समात्नु पर्यो मैले। उति के चप्पल उता ल, यहाँको मकै समात्नु पर्यो मैले। अब राम राम। अब कति गरौँ म। यसरी समातेर जाँदैछु। अब कति गरौँ, लामो भएछ र त जेठो। ए यस्तो छ, के गर्नु, अलिअलि मौका मिल्दा त भिडियो गर्नै पर्यो नि, काम गर्दा गर्नु पर्यो। अब यसो एकछिन बाटोमा हिँड्दा अनि एकछिन रेस्ट गर्दा अर्नी खाँदा चाहिँ हो भिडियो गर्ने। अब अरू बेला चाहिँ काम नै गर्नु पर्यो करे। अब यो बिउलाई अब फेरि यसरी यसरी लिएर जानु पर्यो है। यसो गरेर जानु पर्यो। यो पाटामा हामीले चाहिँ बसी बसी र सानो जौ काटेको अनि त्यहीमा चाहिँ मकै लगाएर फेरि मकै लागेर लगाएर अब के अरे कोदो रोप्न आएको। राम राम राम, सिमी नि बाक्लो न बाक्लो रहेछ यहाँ त। सिमी नि बाक्लो रहेछ नि चाहिँ। सिमी नि बाक्लो रहेछ कि हो न त हुन्छ। राम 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 राम। यता मकै छ, फेरि मकैमा रोपिसकेर पछि आलुमा रोप्ने हो। यहाँ आलु नि साह्रै ठुलो बाटो छ, कस्तो फलेछ कुन्नि। मेला त टन्नै रहेछ।
माटो कमा के
के हुन्छ र?
छेम्पा पारेर साह्रो
यत्रो मेला बनाइदिइसक्यो। यहीँ राखौँ र यो बिउलाई? हँ? यहीँ राखौँ र? लौ त नि, अब खस तल। यस्तो डिल मुनि गजाला फेरि। डिल मुनि। लु, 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 अब यसरी सेलमा राख्ने। अब फेरि अर्नी खान जाने लाको हामी। अर्नी खान जान लाको हामी। कस्तो अर्नी पकायो शिवले। अझै झुल्ला। यस्तरी फले रहेछ गोलभेडाले। निकै राम्रै फलेको छ। यो मान्छे, यो खाजा बनाएको।
नहाँसाइ के?
अरे टेहटिल हेर्दै खाम खाम लानु बनाएको छ र नि। हेर त, छ त झन् लिथो लिथो पार्दै कुटेछ र।
मान्छेलाई कति घाम भयो त।
यो हो सलहको बाबा। यिनीहरूको दिन आयो अब। होइन, यहाँ कोद्यालाई भनेको का? यो सलह किराको, सलह पिपीको बाबा भन्छ। यिनीहरूको दिन आयो अब। कति ढारिएको छ। फर्क्यो। लिची खानु पाइनँ यो वर्ष भनेको त हाम्रो यहाँको ड्राइभर भेनाले ल्याइछन् र दिए है। त्यहाँ माथि त कहाँ देखिन्छ र? ऊ माथि सिरिहिटी छ।
अनि यो वर्ष लिची खान पाइएन जस्तो लाग्थ्यो। उता बजारतिर नि जान नि पाएको थिइनँ। अन्त आज कोदो रोप्न गाउँतिर आएको। अनि फेरि ठ्याक्कै माथिल्लो के अरे बारीमा सकेर तल्लो बारीमा जान लाग्थ्यौँ। अनि त हाम्रो गाउँको ड्राइभर भेनाले लिची ल्याइछन् र दिए। शिवा यता। ल चिनियो के हो? खान्छ? लिन आइज।
हल्का। भिडियो बन्द।
ल छिटो।
भिडियो बन्द।
यहाँ दुईटा छन् अनि अरू अब खसो अरू तल न नि अरूलाई नि दिने हुन्छ। माथिको भेनाले।
अस्ट्रेलियामा आउने र डिजिटल आउने आबेन भन्छ।
के लिची? भन्दा भन्दै मैले तिनटाहरू खाइसकेँ यसले। अब पल्लो फाटको मेलामा कोदो रोपिसक्यो के अरे, तल्लोपट्टि कोल्बो जाने हो। आहा, वाउ। एकदम डेलिसियस छ, मलाई एकदमै मनपर्छ। यहाँ नि त्यति रस त किन रहेछ क्या। बाटो यस्तो छ, ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो छ। अनि जाँदैछौँ हामी यही ओह्रालोमा। जाँदा ओह्रालो ओह्रालो, आउँदाखेरि उकालो उकालो। त्यो यसरी नै उकालो र ओह्रालो हिँडेपछि गाउँमा के को कसरत गर्न पर्यो, के को जिम जान पर्यो। अन्त पानी हल्का हल्का पानी छिटाइरहेको अवस्था छ। यत्तिकैमा सीमित भए हुन्थ्यो के अरे। हेरौँ कस्तो हुन्छ, पानी पर्ला पर्ला जस्तो मौसम भइरहेको छ अहिले। लु।
कसले दिन्छ?
त्यही भेनाजुले।
को भेनाजु?
मेरो भेनाजु छन् करेनु माथि डिल्लुपुरी।
ल ए।
ल साथीहरू, हामी चाहिँ यता कोलबोट आइसकेका छौँ। अब कोलबोटमा कति रोपिन्छ यहाँ नि एउटा लामो पाटा छ, एउटा खोप्पा छ। आज यहीँ रोप्दा रोप्दै के अरे घर जाने टाइम हुन्छ होला। आजको दिन यसरी नै बित्छ होला। पानी पर्छ कि पर्न, पर्छ कि पर्न हान्नु पानी?
त पर्न कि जस्तो लाग्छ खै।
नपरे भने त घर गएर बल्ल बेलुकी खाना खाने बेलामा परे हुन्थ्यो भन्ने हो के अरे। थाक्यो दिनभरि, दिनभरि आराम नगरिकन कोदो रोपेको रोपै रोपेको रोपै गरेर त थाकियो नि हो। हेर्दाखेरि ठुस बसेको देखिन्छ, हरियो थकाउँछ नि।
म चाहिँ सिमिला त म नाच्यो अमालाई र आउनुपर्छ के है।
मकैबारीमा
ल अहिले बेलुकीको ठिक कति बज्यो आनु?
7 बज्यो।
7 बज्यो। अब
मेला बिउलाई पाँच हो।
मेलाबाट घरतिर लाग्ने बेला भयो।
बिउ पाँचा पाटीहरू बिउ पाँचा।
हाम्रो बर्खाको ड्रेस यही हो।
यो लगाउँदा पिउसाले खान्न, डाँसले खान्न,
डाँफले खान्न, तातो नि हुन्छ नि।
तातो नि खाने रहेछ। उले नि के अरे पानीबाट नि रुझिन्न रहेछ, पानीले नि रुझाउन रहेछ।
घाम लाग्दैन बोल्न।
र अमेरिकाबाट ल्याएको यो ड्रेस पक्का नेपालमा बनिन होला, अमेरिकै बन्यो होला यो ड्रेस।
तल न पाटुलीले रोप्दैछन्। अब यता गाउँतिर त पिसा पाइने रहेछ धेरै र। ए हेर त हो ओठको डिलडिल टोकिरही भेलाले परेको हो।
गालासाला रङ्गाइदिएछन् सबै।
खै ओठैभरि टोकिदिएर
उता खोल्टा परेर, खोल्टा परेर,
यता नि
खोल्टा बार्ने हो।
उता खोल्टा परेर ए ठाउँमा
टोकिदिन्छ र रगत निस्केछ।
यसै पानी खोल्टा पानी परेर यहाँ सजा त तन्जा।
ए होइन टोकिदिएर भो।
घाँस जम्मै खसेको नि त।
अब घर जाने हो।
होला।
हाम्रो आजको भिडियो के कस्तो लाग्यो हेरेर मनोरञ्जन लिइदिनु भयो होला भन्ने लागेको छ।
सही हो, सही हो, अथो अथो, सही हो, सही हो। पिउसाले खायो, अथो अथो, सही हो।
बेलुकी दिनभरि काम गरेर बेलुकी घर जाने बेलामा मेला मिलाउनु पर्छ रे, नत्र के गर्छन् रे सेलाले?
सेलाले सिक्छन् रे।
सेलाले सिक्छन् रे भनेर यहाँ काकैले मेला मिलाउँदैछन् के अरे बाउसेको।
सेलाले
अनि यहाँ रोपार्नेहरूले पनि रोप्नेहरूले पनि मेला मिलाउँदैछन्। ऊ तल न दाइले
सेलाले सितेर बसेर त सेला बोल्न, सेला त बोल्न पो कहाँ सितेर सेलाले कसो नि सिद्धो।
होला त यो मुठो साँचो छ है दुइटाले त जानु भन्दा।
आची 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 त्यसरी मेला नि नमिलाइकन त्यसै कोल्टे गरेर गएछ भन्दोला नि काकै।
देऊ त नि त छ नि छ देऊ।
ए सेला त बोल्न हामीसित त, हामीसित बोल्न गऱ्यो आफू र आफू बोल्छ होला है, त्यस्तो हुन्छ होला है लागे।
हाँ
त्यही
काकैले नि मेला मिलाइसके।
अब बिउलाई पाँच त नि त हामीले हो
अब यहाँको धलल परेको बिउलाई चाहिँ एक ठाउँमा पाँच्नु पर्यो, मिलाउनु पर्यो र
बिउलाई कुनामा
देऊ एकान
हाम्रो टोली घरतिर लाग्ने हो। आजको हाम्रो भिडियो के कस्तो लाग्यो सल्लाह सुझावहरू दिनुहोला।
सानो कोठो मेला मिलाउनु।
त्यति राम्रो र क्वालिटी त छैन, के गर्नु, त्यत्तिकै मनोरञ्जनको लागि
यसलाई यस्तो गरेर राख्ने।
त्यसो
कुनामा थारो यस्तो थारो।
मेमोरीको लागि चाहिँ भिडियो बनाउने गरेको हो। मैले सुरुवातै त्यही भनेर गरेको हो। यतिन्जेलसम्म मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि अर्को नयाँ भिडियोमा नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुने बाचाका साथ हजुरहरू माझबाट आज बिदा हुन चाहन्छौँ। बाई बाई गाइज। साङदिरु यता हेर, बाई बाई भनिदेऊ न।
Bye bye.
Bye bye.
Bye bye.
Bye bye.